जाने क्रुज कति नम्बर हो? हामी चाहिँ माथितिर आइसक्यो भर्याङ उक्लेर। अब हाम्रो जहाज हिँड्न थालिसक्यो।
यहाँ मैले कहाँ कहाँ खोजेको एउटा गाना पाइनँ क्या।
वर्षको अवसरमा नयाँ बिजनेस सुरु भएको छ। आजदेखि एकदम बिच समुद्रमा हाम्रो चटपटे झापाली चटपटे अब ब्रान्च आउटलेट खुलिसकेको छ दोहा कतारमा। कृपया तपाईँ
साउथ उब्रेको छ सबै हाल्नु अब।
Happy birthday to you, happy birthday to you.
त्यस्तो गर नि त, ल कडक हो। म यस्तो भन्छु, तिमी आमा।
चाहिँ गाह्रो भएर यहाँ चक्लेट चिसो दुइटा हाले। दिदी रुको हो।
आफू पनि क्यामराम्यान पनि पछाडिबाट गर्दैछ।
चियाको पनि सर्भिस छ।
Hello, hi and namaste, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ र म तपाईँहरूकै होस्ट हो अनुष्काको मम्मी अर्थात् आरती घिमिरे भट्टराई है। मेरो फुल नेम धेरैले सोधिरहनु भएको थियो, आन्टी हजुरको फुल नेम के हो, फुल नेम के हो भनेर। मेरो फुल नेम चाहिँ आरती घिमिरे भट्टराई। घिमिरे चाहिँ मेरो माइतीको थर हो, भट्टराई चाहिँ मेरो हस्बेन्ड अनुष्काको बाबाको थर हो है। त्यसपछि हामीले अघिल्लो पार्टमा त हेरिसकेको थियौँ, हामीले चटपटे पानीपुरीको सबै तयारी गरेको थियौँ। क्रुजमा गएर 4 घन्टा बिताउने, पार्टी गर्ने भन्ने तयारी मैले सबै हालिसकेको थिएँ। यो चाहिँ मेरो सेकेन्ड पार्ट हो है। भिडियो अब 4 घन्टा बिताएको छ, सबै पलहरू त खिच्न सकिँदैन, त्यही पनि जति खिचेको छु मलाई चाहिँ धेरै लामो लामो भिडियो राख्न मन लाग्दैन कि, अनि हेर्नेलाई पनि झ्याउ हुन्छ है, हामीलाई एडिट गर्नलाई पनि अलिकति गाह्रो हुन्छ अनि पोस्ट गर्न पनि, अनि त्यही भएर अनि बरु म छोटो छोटो राख्छु भने, तर यो पनि 17 मिनटको भएको छ, 17 मिनटमा पनि पुरै सकिँदैन, त्यही पनि राम्रोसँग हेर्नु होला। अनि हामी क्रुजमा आयौँ, तल आइसकेपछि चाहिँ हामीले अनुष्काको मित बाबा मित मामुहरू आइसक्नु भएको रहेछ, अरू सबैजना, अनि भेटघाट गऱ्यौँ। हामी 5वटा फ्यामिली गेट टुगेदर गर्ने कुरा थियो, तर यहाँनिर 5वटा चाहिँ हुन सकेन, दुईवटा फ्यामिली अनि अरू भाइहरू मात्र हुन सक्यो कि। न्यु इयरको बेलामा अरू अरूको पनि कार्यक्रमहरूमा जानुपर्ने हुन्छ नि त, त्यही भएर। त्यसपछि चाहिँ हामी छतमा माथि उक्लिएर आयौँ है। अनि अनुष्का र अनुष्काको बहिनी चाहिँ इन्जोय गर्दैछ, मेरो बहिनी घुमिरहेको छन्, डुलिरहेको छन्। अब सनसेटको बेला भइसकेको छ, छतबाट सनसेटको भ्युज एकदमै राम्रो देखिएको छ है। अनि हेर्नु न सबै लाइटहरू बलेर पुरै दोहा चाहिँ एकदम उज्यालो छ। समुद्रको बिचमा चाहिँ यो भागलाई चाहिँ कर्निस भनिन्छ कि, जहाँ चाहिँ ठुला ठुला भवनहरू, ठुला ठुला घरहरू होइन, मार्केटिङका अब घरहरू छन्। यो अनुष्का र अनुष्काको बहिनी चाहिँ पोज दिँदैछ, उनीहरूको यो चाहिँ पहिलो भेट हो है। उसको बहिनी चाहिँ त्यहीँ कतारमै जन्मेको थियो। अनुष्का चाहिँ अब कतारमा म प्रेग्नेन्ट भएँ भने अनि अनुष्का चाहिँ नेपालमा आएर जन्मिएर अनि पछि फेरि कतार गएको थियो। अनि उनीहरूको भेट हुँदा चाहिँ त्यस्तो छ बहिनी, अहिले त बहिनीले नै जितिसक्यो। अनि यतापट्टि हामी आयौँ, बारदालीमा बसेर हेऱ्यौँ भन्यो। अब हाम्रो जहाज पनि चल्न थालिसक्यो कि है। अनि यहाँनिर चाहिँ उनीहरूको।
न्यु इयर
तपाईँहरूलाई घुमियो।
के हो कि
त्यसपछि चाहिँ आउँदैछु म घुमिफिरी खै खै अलिकति। त्यसपछि चाहिँ कस्तो साह्रो रहेछ हौ। हेलो अनुष्का, बाहिरको भ्यू हेर्न आऊ न तिमीहरू, के भयो
बाहिर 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 मोबाइल हेरिरहेको जो
हो? लु जाउँ त।
यता छ।
गाह्रो छ है, गाह्रो छ। ल बस्नको लागि चाहिँ पुरै व्यवस्था एकदम राम्रो छ यहाँ। त्यसपछि अनुष्काहरू चाहिँ यहाँ अलि हावा पनि कम रहेछ नि त।
हावा कम रहेछ।
नानी
अलिक यता यो अलिकति जस्तो लाग्यो।
हामी 3 घन्टाको लागि जाँदैछौँ। त्यसपछि यो चाहिँ वासरुम हो, कसरी खुल्छ आमा? यहाँ चाहिँ वासरुमको पनि पुरै व्यवस्था छ।
साबरको शुद्ध व्यवस्था छ।
सावरको शुद्ध व्यवस्था छ। यहाँ हाम्रो मितिनी चाहिँ पुरा क्यामेराम्यान। हेलो भन्नु अनुष्काको।
ल आऊ यसो प्यार की बस्ती।
यहाँ अनुष्काको मित आमा, मम्मी, मित बाबा हेलो भनिदिनु। त्यसपछि यहाँ मित बहिनी।
ल प्यार।
नानी छेउमा नजाऊ न मलाई, उता मितिनीको उता साइडमा जाऊ।
अनि यता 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 एउटा।
पुरा नेपाली त नेपाली डान्स दिँदैछ त।
हामीले चाहिँ यहाँ वर्षा दिदीले चाहिँ एकदमै राम्रो नजारा पाउनु भएको छ। पुरै फोटो सेसन, जिउ मर्काई, कम्मर तर्काई, आँखा सन्काई,
यति खिचिरहेको छ खुट्टा चाहिँ।
अनि के त खुट्टा मर्काई आँखा सन्काई। हेलो बाबा, happy new year.
Hello, happy new year.
नमस्ते।
यता यता यता, हामीलाई त छँदै छैन।
ल ह्याप्पी न्यु इयर मामा, मिता।
Happy new year. भाइ, ये लाइट थोडा जलाउनु।
ल ह्याप्पी न्यु इयर। ल सबैजनालाई ह्याप्पी न्यु इयर। अब पो उज्यालो आयो त होइन?
हेलो अनुष्का, हेलो अर्जु।
अब हाम्रो पानी जहाज चाहिँ आफ्नै गतिमा घुमिरहेको छ। यो चाहिँ अब हामी 4 घन्टा बिताउँदैछौँ यता घुमेर नै घुमिसक्नु छैन। लाइटिङहरू हेर्नु घुमिरहेको छ है। यो चाहिँ यता अगाडिपट्टिको पार्ट भयो। अघि छतको पार्ट पनि मैले देखाएँ। अब लास्टमा पनि हामी फेरि छतमा जान्छौँ है। छतमा चाहिँ के हुन्छ भने फायर वर्क्स हुँदैछ कतारमा। ईदको कारणले लगातार यो साइडमा चाहिँ फायर वर्क्सहरू हुन्छ। अस्ति हामीले नजिकै जहाँ भइरहेछ त्यहाँबाट हेऱ्यौँ भने आज चाहिँ हामी समुद्रबाट टाढाबाट फायर वर्क्स हेर्नेछौँ। अनि यहाँ चटपटेहरू बनाउनु सबै सामान छ कि हतार हतारमा के हो, मैले चाहिँ के चाउचाउ दालमोटहरू हाल्न बिर्सेछु। अनि उसको बाबाले खै त चाउ खै भन्दै सोध्नुहुँदैछ। अनि पछि हामीले अरू पछि आउने टोलीलाई ल्याउन लाग्थ्यौँ, उनीहरूले ल्याए। यहाँ चाहिँ किचनको पनि राम्रो व्यवस्था छ, कफी सफी बनाएर खानको लागि। यो चाहिँ बस्न सुत्न रेस्ट गर्नको लागि हो भने यतापट्टि चाहिँ वासरुम पनि छ। अनि यताबाट चाहिँ बाहिर रेलिङबाट एकदमै राम्रो भ्यू दिन्छ। मलाई चाहिँ एकदमै हाइटदेखि अनि यो पानीको वेभदेखि चाहिँ एकदमै धेरै डर लाग्छ कि।
बहिनी चाहिँ चरपटे र पानीपुरीको बिजनेस सुरु हुँदैछ, झापाली चरपटे।
चटपटे व्यापार, चटपटे दिदी होइन, झापाली चटपटे।
कुनमा आउँछ?
अवसरमा नयाँ बिजनेस सुरु भएको छ आजदेखि। एकदम बिच समुद्रमा हाम्रो चरपटे, झापाली चरपटे अब ब्रान्च आउटलेट खुलिसकेको छ दोहा कतारमा। कृपया तपाईँहरू सबैजना आउनु होला।
अनुष्का झापा चटपटे।
समुद्रमा छौँ कि बिचको समुद्रमा छौँ। अनि हामी चाहिँ आज यहाँनिर यो समुद्रको बिचमा चाहिँ यहाँ चरपटे पानीपुरी पसल खुलेको छ है। यो चाहिँ झापाली चरपटे हो, अनुष्का एन्ड सिस्टर चरपटे पसल।
झापाली
उहाँहरू चाहिँ पुरै रेडी गरेर आउनु भएको छ पानीपुरी है। यो पानीपुरीको पानी, यो वाइवाई चाउचाउ हेर्नु, विदेशमा पनि चाउचाउ पाइन्छ, वाइवाई चाउचाउ। त्यसपछि चोखा बनाएर ल्याउनु भएको छ। त्यसपछि यहाँनिर धनियाँहरू छ काटेर ल्याएको। यो चाहिँ पानीपुरीको फिलिङ्सहरू भयो। यो चरपटेको लागि मसलाहरू छ, यहाँ मुरैहरू छ है, यहाँनिर नुनहरू, तपाईँहरूलाई के चाहिन्छ कागती सब चिज छ। त्यसपछि यहाँनिर चाहिँ अब हाम्रो सब कुरा रेडी छ यहाँ खानुको लागि पनि। अब हाम्रो अनुष्का एन्ड सिस्टर्सको अब हाम्रो यहाँ चरपटे सुरु भइसकेको छ। चरपटे आउनु होला यहाँ समुद्रमा, जो जो समुद्रको बिचमा इन्जोय गर्न चाहनुहुन्छ अनुष्का एन्ड सिस्टर चरपटे पसल धाउनु होला कृपया। पार्ट 2 पनि हेर्नु होला।
टेकमा बोल्नु पर्यो होइन, पुग्दैन होला त।
झोला पोको पार्ने बाँधेर राख्ने।
नानीको चटपटे फेभरेट खाइहाल्छ।
आर्जुलाई चरपटे मनपर्छ। यहाँ चाहिँ हाम्रो अब चरपटे पार्टी सुरु हुन लागिसकेको छ।
ए चटपटे चटपटे भन्छ नि।
दुईटा मात्र निकाल्ने हो।
मलाई हाइटदेखि चाहिँ अनुष्का पनि हाल।
हजुर, मलाई पनि के के दिन्छ, मलाई त रिङ्गाटा लाग्यो त हौ।
आज पनि निकाल।
यो अरूलाई सप्लाई गर्ने होइन, हामीले हाम्रै लागि बनाएको हो। सो लेमन नाइफ ल्याइदिन्छु, ल्याएन
काट्ने ल्याएको छ कि छैन? पुरै लागि परिरहेछन्।
नाइफ छ त्यहाँनिर, ऊ त्यहाँनिर
चाउचाउ उब्रेको छ भने सबै हाल्नु अब।
सबै हालिदिन्छ।
चरपटे यहाँ झापाली चरपटे खुलेको छ यहाँ।
यता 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 बुहारी ओ पारू नानीहरू
दिदी झापाली चटपटे आउनु खाना।
ल ह्याप्पी एउटा हामी ह्याप्पी बर्थडे भन्छौँ ल।
ह्याप्पी बर्थडे केशव दादा,
Happy birthday
happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy
यो खोर्सानी पनि काट्नु बहिनी।
birthday.
बोट वेभी भइरहेको छ, वेभले।
अपोजिट बसेँ कि क्या हो जस्तो भएर क्या।
हेलो चरपटे लभर,
अरू चाहिँ पुरै त्यो।
यो चरपटे चाहिँ हाम्रो खुलेको छ दोहा कतारको बिच समुद्रमा। चरपटेको, झापाली चरपटेको अनुभव लिन चाहनुहुन्छ भने अनुष्का एन्ड सिस्टर झापाली चरपटे खुलेको छ। फेरि अनुष्का कसरी झापाली भन्नुहुन्छ भने दिदी झापाली, मामा घर झापाली, बुढो मामाले झापाली, फुपूहरूको घर सबैको झापाली। ल अनुष्का, गीत गाइदेऊ चरपटेको। 1, 2, 3 go. चरपटे।
अनि के खानुपर्छ चटपटे?
चरपटे तपाईँलाई कतिको चाहियो? 10को कि 20को? चरपटे बनाउँछु म, एकदमै मिठो, एकदमै मिठो। अनि हामीलाई चिया चाहिन्छ।
गर्मीले बनाएको छ।
अनि
एकचोटि थपेपछि एकचोटि हाल्यो भने त्यस्तो गर नि त। ल, कडक हो। म यस्तो भन्छु, तिमी आ मात्रै गर।
एकछिन है, गरिरह।
त्यही जत्रो हाइटको भयो यो अनुष्का बस्नु र चटपटेको हाइट एउटै भयो।
हाम्रो चरपटे चाहिँ यहाँ सेयरिङ हुँदैछ। ल, फर्स्ट चाहिँ हामीले फर्स्ट ज्वाइँ साहब हाम्रो मेहमान हो, पहिलो मेजबानी उहाँलाई। कस्तो छ विशेष? ज्वाइँहरूले एक्स्ट्रा सम्मान पाउनुहुन्छ क्या यहाँ बिच समुद्रको बिचमा पनि।
चटपटे कस्तो थियो बाबा?
दामी।
चटपटे कस्तो थियो?
लभली।
चटपटे कस्तो छ?
एकदम मिठो।
चटपटे।
राम्रो मिठो छ।
चटपटे कस्तो छ?
Fantastic, I like it.
बुवा, चटपटे कस्तो छ? बुवा, चटपटे कस्तो छ?
ओहो, एकदम स्पेसल स्पेसल, नातिनीले बनाएको चटपटे धेरै मिठो लाग्यो।
अहिले चाहिँ फेरि यति माया गर्नुहुन्छ नि हाम्रो लागि भनेर एउटा पेप्सी ल्याइदिनु भएको छ सिङसिङै।
केटी चुरा खान्छ बुढासँग लाग्नु। अनुष्काजी।
ल।
यो ग्लास चाहिँ सुरक्षित राख। खै तिम्रो ग्लास?
यताबाट खाने अरे, म चाहिँ यताबाट। म चाहिँ चिसो नै आइसकेको छ।
धेरै पिउनु हुँदैन, चिसो लाग्छ है।
उतालाई चाहिँ कान करेन्ट लागिसक्यो अरे।
पारिदिँदा पनि एउटा पिस।
दाजुलाई चाहिँ यस्तो मन पर्थ्यो, मलाई चाहिँ गाह्रो भएर यहाँ चक्लेट चिसो दुइटा खाँदै। दिदी रुको हो।
क्यामराम्यान पनि पछाडिबाट गर्दैछ।
चियाको पनि सर्भिस छ अरे, हाम्रो भाइले चिया पकाउनु
हजुर।
यहाँ छ चिया पकाउने भाँडा।
होइन, हाम्रो यहाँ आइसक्यो, भइसक्यो, पानी छैन।
चियाको पनि सर्भिस छ।
अब देखिए, अब हिल नहीं, नहीं हिलाना, हिलेगा तो आपको हाथ में गिरेगा।
म त यिनीहरूले पनि कन्टेन्ट खोज्छन्, कन्टेन्ट चाहिँ।
भइरहेको छ नि त बल्ल बल्ल।
के हो मितिनी?
यसरी हाम्रो जहाजले चाहिँ फन फन फन्को लगाउँदैछ है। यसरी ठुला ठुला घरहरू होइन, के भन्छ, गगनचुम्बी भवनहरू देखिँदैछ अनि फन फन फन्को लाउँदैछ। यता इन्जोय गर्ने मानिसहरू इन्जोय गर्दैछन्, भित्र रेस्ट गर्नेहरू रेस्ट पनि गर्न सकिन्छ। यतिखेर माथि चाहिँ जान सकिँदैन कि, माथि भनेको चाहिँ अब हावा चलेको हुन्छ, वेभी वेभी हुन्छ अनि त्यसैले अनि धेरै डर हुन्छ नि त, समुद्रमा धेरै हावा चल्छ। धन्न आज चाहिँ त्यति धेरै हावा चलेको थिएन। यसरी हामी नजिक नजिक घुमी घुमी हेर्न ठुला ठुला भवनहरू देख्न सकिन्छ। अनि सबैजना चाहिँ यहाँ खाने पिनेमा बिजी छन्। एउटा पछि चाहिँ गेम खेल्दैछ है, ऊ पनि हाम्रो साथीकै छोरा भनौँ न। त्यसपछि चाहिँ अनि हामीहरू यहाँ छौँ। अनि यहाँनिर सबजना चाहिँ इन्जोयहरू गर्नेहरू इन्जोय गर्दैछन्। अनुष्काले चाहिँ मलाई यहाँ पर हेर्नु त मम्मी, अस्ति हामी गएको ठाउँ हो नि भनेर भन्दैछ। हो, तिमीले कसरी थाहा पायौ भनेर, यहाँ थाहा पाउँदो रहेछौ त भन्दैछु। यता चाहिँ आरजुको फ्यामिली, मित बा, अनुष्काको मित बाबा, मित मम्मीको फ्यामिली छ। यता दुईजना दिदीहरू चाहिँ मस्त कुरा गरिबस्दैछन्। यहाँ बाहिर चाहिँ एकदमै लाउड म्युजिकहरू चलिरहेकोले मैले चाहिँ म्युजिकहरू म्युट गरेको छु है, कपिराइटहरू लाग्छ भनेर। अनि हुन त हामी सानो क्रिएटरहरूलाई कपिराइट लागे पनि केही नै हुने होइन, त्यही पनि त अलिकति कपिराइट लागिसकेपछि मनमा खिन्न चाहिँ हुन्छ कि। अनि यहाँनिर यो अनुष्काको भिनाजु र अनुष्काको बुवा होइन, बाबाको बुवा मामाको डान्स भइरहेछ। अनुष्काको भिनाजु भनेको चाहिँ अनुष्काको समृद्धि दिदी हुनुहुन्छ नि, अनुष्कासँग उनका काठमाडौँमा बस्ने दिदीको बाबा हो। अनि यहाँ मित बाबाहरूको पुरै डान्स नाच हानिरहनु भएको छ। मलाई पनि एकदमै रिक्वेस्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ नाच्न आउँदैन होइन, म नाच्न आउँदैन। म त्यहाँ फ्लोरमा गएँ भने हात पहिले चलाउने हो कि खुट्टा पहिले चलाउने, के पहिले चलाउने म थाहा नै पाउँदिनँ। अनि म अहिले चाहिँ नाच्दिनँ नाच्दिनँ भन्दैछु, त्यही भएर मलाई जबरजस्ती नचाउने कोसिस चाहिँ हुन्छ, तर म नाच्दिनँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ होइन, कमेन्ट लेख्नु होला। हाम्रो परिवार कस्तो लाग्छ त्यो पनि लेख्नु होला। हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यो पनि लेख्नु होला होइन। अनि अब यो भ्लग चाहिँ अर्को पार्टमा पनि आउँछ होला, एकैचोटिमा धेरै लामो हुन्छ, हेर्न मान्छेलाई झ्याउ लाग्न सक्छ। अहिले चाहिँ मैले चटपटेको पार्टीसम्म राखेँ भने अब हामी लास्ट पार्टमा चाहिँ के हेर्नेछौँ भने पानीपुरीको पार्टी पनि हुन्छ, अनि माथि फायरवर्क्स हुन्छ नि, फायरवर्क्स पनि हेर्नेछौँ, त्यो पनि हेर्नु होला। नाचगान रमाइलो त छँदैछ, तपाईँहरू हेर्दै गर्नुहोला। अनि अनुष्कालाई धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्दै गर्नुहोला। देख्नुभयो होला मलाई पनि तानेर ल्याउनु भयो, तर म नाच्दिनँ भनेर छोडेँ। त्यसपछि चाहिँ अब यहाँ नाचगानपछि रेस्ट हुँदैछ। त्यसपछि सब बुवाहरू चाहिँ नाच्ने गाउने क्रम सबैको जारी नै छँदैछ। अनि अब मलाई तानेर ल्याउँदैछन् है, तर अब म नाच्दिनँ नाच्दिनँ भनेर भनेँ। अनि म बुवा चाहिँ अनुष्काको बाबाले चाहिँ नाच देखाउनु हुँदैछ। Thank you.